स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
नमस्ते, म एनमी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श सेनामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। जापद्वारा 2 सेप्टेम्बर अनि 4 सेप्टेम्बर अलगढा अनि निम्बोङमा पथसभाको आयोजना गरेका छन्। जापले गोर्खाल्यान्डको निम्ति गरिएको कार्य अनि भावी कार्यहरूबारे यस पथसभामा जनताहरूलाई बताउने उद्देश्यले यो पथसभाको आयोजना गरिएको हो। जाप चेली एकाइका ब्युरो मेम्बर द्रौपदी गुरुङले बताएकी छिन्।
तपाईहरुलाई हामी यो सूचित गर्न चाहन्छौँ कि हामीले जुन चाहिँ प्रोग्राम राखेको छ यो 2 तारिक कहाँ हो? अलगढामा अनि 4 तारिक निम्बोङमा जनसभा राखेको छ। जनसभा भन्दाखेरि यो एउटा पथसभा हो। यसमा हामीले जनसभाको पर्मिसन पाएनौँ र पथसभा चाहिँ जनआन्दोलन पार्टीले अर्गनाइज गरेको छ। र यो चाहिँ किन विशेष गरी किनभने जति पनि जनआन्दोलन पार्टीले आफ्नो टेक आफ्नो छुट्टै राज्यको लागि कार्यक्रमहरू गर्दै आइरहेको छ, यो चाहिँ जनताले अब फेसबुक मार्फत हेर्नेहरूले त हेरिहाल्छ, तर हाम्रा गाउँ बस्तीमा यस्ता छ हाम्रो जनताहरू छन् जसले फेसबुकहरू अब यो छैन, यसको सुविधाहरू पनि छैन। उहाँहरूलाई सूचित गर्नको लागि चाहिँ यो हाम्रो एउटा प्रोग्राम हो। उहाँहरूलाई हामी जनआन्दोलन पार्टीले चाहिँ गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ के के कार्यक्रमहरू गर्दैछ भनेर हाम्रा वक्ता पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर अनि सिनियर ब्युरो मेम्बर अमर लामा उहाँहरूले चाहिँ एकदम विदित गराउँछ। उहाँहरूलाई डिटेलमा के के गर्दैछ, अब हामीले के भनेर चाहिँ हामीले यो कार्यक्रम राखेको हो 2 तारिक 4 तारिक। अनि सरकारबाट हामीलाई यसको पर्मिसन पनि भइसकेको छ र हामीले त्यो दुई गर्दैछौँ।
कालिम्पोङ जिल्ला पुलिसको आयोजनामा निशुल्क स्वास्थ्य जाँच गरिने कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट पुलिस को तत्वावधानमा आगामी 2 सेप्टेम्बर आइतबारको दिन बिहान 10 बजेदेखिको कालो बिल्डिङ हाम्रो डेभिड ग्यास नजिक ट्राफिक अफिसमा एउटा हामी सानो एउटा मेडिकल क्याम्प राखेको छौँ, जसमा हामीले तिनवटा सेक्सन हामीले बनाएको छौँ। एउटा चाहिँ हुन्छ ब्लड डोनेसन हुन्छ एउटा, दोस्रोमा हुन्छ एउटा I checkup जो चाहिँ लायन्स क्लब अफ कालिम्पोङको एसोसिएसनमा ग्रेटर लायन्स क्लब तल सिलगढी, उहाँहरूले सिलगढीबाट नै डक्टर्सहरू लिएर आउनुहुन्छ, टेक्निसियन्स डक्टर्सहरू लिएर आउनुहुन्छ, आँखा जाँच हुन्छ। अनि आँखा जाँच भएपछि विशेष गरी यो जुन चाहिँ रेटिनाको जुन चाहिँ उयसहरू के के अपरेसन जुन चाहिँ हुन्छ मेनली, त्यसमा चाहिँ उनीहरूले नै फ्री अफ कस्ट अपरेसन पनि उनीहरूले सिलगढीमा गरिदिने भएका छन्। साथसाथै हामीले डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूकोबाट पनि एउटा टिम आउनुहुन्छ जसमा एउटा जेनरल चेकअप हुन्छ त्यहाँनिर। यो एब्सोल्युटली यो चाहिँ हाम्रो एउटा फ्री एउटा मेडिकल क्याम्प हो यो। अनि यसलाई लिएर हामीले आउने आइतबारको दिनको चाहिँ हामीले एउटा डेट तोकेको छौँ।
आज टिस्टा रङ्गीत NH10 welfare सोसाइटीद्वारा नेसनल हाइवेको नाजुक स्थितिबारे PWD को अभियन्तालाई चढाएको ज्ञापन आधारित कुनै कारवाही नगरेकोमा सोसाइटीद्वारा खेद प्रकट गरेको छ। अझ ढिलो गरे फेरि ज्ञापन चढाउने सोसाइटी सचिव धना प्रधानले जनाएका छन्। त्यस ठाउँमा कार्यको निम्ति ल्याएको ढुङ्गाहरू ग्रेपमा अवैध रूपमा चलाएको आरोप गर्दै यसमा जिल्ला अधिकारीले हस्तक्षेप गर्न पर्ने माग सोसाइटी चिफ एडभाइजर सुरज लामाले गरेका छन्।
खनाइ चाहिँ खास के रहेछ भन्दाखेरि उनीहरूले चाहिँ अब दुई नम्बरी गर्दैछ, यहाँ दुई नम्बरी गरेर चाहिँ त्यो ढुङ्गा फुटाएर चाहिँ ग्रेपमा लगेर चाहिँ बेच्दैछ उनीहरूले। ग्रेपको रोड बनिँदैछ, त्यो रोड बनाउनुमा चाहिँ बेच्दैछ उनीहरूले। उनीहरूले एक नम्बरी माल क्रसरबाट नल्याएर चाहिँ दुई नम्बरी माल त्यो ढुङ्गा फुटाएर चाहिँ गाउँभित्र ढुङ्गा फुटाएर चाहिँ त्यो लगेर चाहिँ ग्रेपलाई दिँदैछ उनीहरूले। अब यसको लागि त एउटा अब कानुनी कारबाही त गर्नु पऱ्यो उहाँहरूप्रति होइन। यो एउटा हामीले त्यही कारण हामीले यो एसपी डिएम साहबलाई पनि यो कुरो भनेको छौँ, हामीले जनाएको छौँ। र हामी त्यही तपाईँहरूको मार्फतबाट हामी भन्न चाहन्छु कि यसको लागि चाहिँ डिएम साहबले एउटा कडाभन्दा कडा स्टेप उठाए जाओस् उनीहरूप्रति।
होइन, अस्ति तपाईँले डिएमलाई अलरेडी दियो होइन, यो बारेमा उहाँहरूको चाहिँ के छ भने?
दिएको छु हामी। उहाँको के प्रतिक्रिया केही आएको छैन यो विषयमा।
नै, त्यो दिन केही त भन्यो होला।
होइन, एसडिएलआरओ साहेबले चाहिँ भन्नुभएको छ यसको लागि चाहिँ हामीले एउटा कडाभन्दा कडा एउटा केस गर्छौँ हामी भनेर भन्नुभएको छ। उहाँले यो कुरो चाहिँ भनेको छ हामीलाई। तर गोरुबथान बिएलआरओ साहबले यो विषयमा हामीलाई केही जानकारी दिएको पनि छैन, केही भनेको पनि छैन यो विषयमा हामीलाई। त्यही कारण डिएम साहबले यो कुरोमा के, डिएम साहब हुनुहुन्थेन, उहाँकोबाट हामीले अफिसमा दिइराख्यौँ हामीले, अफिसमा हामीलाई कपी गरेर उहाँले दिनुभयो।
डिएम साहबले केही भन्नु भएन अन्त?
एसपी साहबलाई पनि दिएको छ हामीले। यो डिएम साहबले यहाँ हामीलाई डिएम साहबको सिएले उहाँले एटेस्ट गरेर दिनुभएको छ, यो एसपी साहबले दिनुभएको छ हो। अन्त हामी चाहिँ त्यही भन्छौँ, हामी अब दिन यसको लागि चाहिँ एउटा कडाभन्दा कडा कारबाही गरेर जाओस्। उहाँहरू गएर एसडिएलआर साहबले त गएर हेऱ्यो, उहाँहरूले एउटा जेसिबीले राखिरहेको छ, भिडियो छ हाम्रोमा, उहाँलाई सिडी धरिदिएको छ हामीले, सिडी बनाएर हामीले टोटल हामीले देख्छ कस्तो प्रकारले यो मान्छेले के गरेको थियो गाउँभित्र आएर। यो विषयलाई चाहिँ तपाईँहरूले एउटा मिडिया तर्फबाट हामी उहाँहरूसम्म पुगोस् भनेर चाहिँ हामी यसलाई उयो गर्छौँ। टिस्टा रङ्गित हामी NH10 welfare सोसाइटीबाट हामी यो जनाउँदैछौँ।